नमस्कार आज दर्शक, म फेरि पनि उपस्थित भएको छु आजको जनता जान्न चाहन्छन कार्यक्रममा। हामी नेपाल कम्युनिस्ट पार्टी एमाले फुटबाट बच्न सक्छ? माधव कुमार नेपाल झलनाथ खनाल समूहले आज पनि एउटा प्रस्ताव अगाडि सारेको छ। स्थायी समितिको बैठकले भनेको छ पार्टी एकताको लागि वार्ता गर्न हामी तयार छौँ, तर प्रधानमन्त्री केपी शर्मा ओली सच्चिनुपर्छ। उहाँले गरेका धेरै निर्णयहरू सच्याउनुपर्छ। साँच्चैकै प्रधानमन्त्री पनि ब्याक हुनुहोला त सम्झौता गर्न माधव कुमार नेपालसँग? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र निर्वाचन कति सम्भव छ हाम्रो देशमा कोरोनाको महामारीको बेलामा। यतिखेर अदालतमा बहस जारी छ, संवैधानिक लासमा भोलिबाट सुरु हुँदैछ संसद विघटन सम्बन्धी बहस। अब के होला त? आजको कार्यक्रममा हामी यसबारेमा कुरा गर्नको लागि नेपाल कम्युनिस्ट पार्टी एमालेका दुईजना प्रभावशाली नेताहरूसँग विशेष कुराकानी गर्दैछौँ। भानुभक्त जोशीजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हवस्, धेरै धेरै धन्यवाद।
खेमप्रसाद लोहनीजी, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँहरू निर्वाचन जान तयार हुने कि नहुने? प्रधानमन्त्रीले निर्वाचनको मिति घोषणा गरिसक्नु भएको छ।
अब एउटा त तपाईँले आज मलाई तपाईँको टेलिभिजनमा यसरी पार्टीका र व्यक्तिगत ढङ्गले मेरा केही कुरा राख्न दिनुभएकोमा म तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी अहिलेको अवस्थामा हामीले व्यक्तिगत ढङ्गले भन्नुहुन्छ भने जब यो दोस्रो पटक प्रतिनिधि सभाको विघटन भयो, यो विघटन प्रति हाम्रो एक खालको असहमति छ। व्यक्तिगत ढङ्गले
अनि के केमा असहमति छ? ठ्याक्कै बुदागत रूपमा
असहमति भन्नाले के हो त भन्दाखेरि त अहिले तपाईँ हामीले यसो विचार अहिले विचार गर्नुहुन्छ भने हामीले जसरी नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गऱ्यौँ, धेरै मेहनतपछि जनताले 2072 सालमा संविधान सभाको निर्वाचनबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरे। तपाईँलाई थाहा छ अहिले नेकपा एमालेमा ठुलो मतभेद छ, विभाजन छ। तपाईँले अघि पनि भनिसक्नुभयो, हामी यसो हेर्दाखेरि एक खालको दुईटा पार्टी विभाजनको अवस्थामा छ। अनि विभाजनको अवस्थामा मलाई लाग्छ जसले जतिसुकै कुरा गरे पनि नेपालको लोकतान्त्रिक आन्दोलनमा, प्रजातान्त्रिक आन्दोलनमा, गणतन्त्रको आन्दोलनमा सबै किसिमका एक खालको सबै आन्दोलनमा जति नेकपा एमालेको भूमिका छ, मलाई लाग्छ अन्य राजनीतिक पार्टीलाई मैले अवमूल्यन गर्न खोजेको होइन, त्यसमा
भूमिका छ, तर तपाईँहरू छेदविच्छेद हुनुभयो नि त, विभाजित हुनुभएको छ नि त आज।
तर त्यसरी निर्माण गरेको, त्यसरी सङ्घर्षबाट आएको नेपाल कम्युनिस्ट पार्टी एमाले आज विभाजनको उन्मुख भएको कुरा छ, तपाईँलाई थाहा छँदैछ। यस्तो विभाजनको अवस्थामा नेकपा एमाले भित्र एकमना एकता नगरिकन प्रतिनिधि सभा विघटन गरेर निर्वाचनमा जानु भनेको मलाई लाग्छ मेरो आफ्नो व्यक्तिगत कुराले भन्नुहुन्छ भने यो विशेष गरी नेपाल कम्युनिस्ट पार्टी एमालेको लागि त कुनै पनि हालतमा यो निर्वाचन प्रिय हुँदैन, लाभदायक हुँदैन र त्यति मात्र नभइकन राष्ट्र र राष्ट्रियताको लागि, लोकतन्त्रको लागि, गणतन्त्रको लागि पनि सम्भव नहुने भएको हुनाले हामीले के भनेको छौँ भने हाम्रो पहिलो एजेन्डा भनेको अहिले पनि हाम्रा पार्टीका श्रद्धेय नेताहरू जतिसुकै असहमति राखे तापनि नेकपा एमालेलाई एक बनाएर एकताबद्ध गरेर, त्यो एकता भनेको कुनै प्राविधिक एकता होइन, भावनात्मक एकता गरेर हिजो जसरी उहाँ लामो समयसम्म एक खालको सहयात्रा गर्नुभयो, सहकार्य गर्नुभयो, अहिले जे खालको तपाईँले हाम्रा मूल नेतृत्वको बिचमा जे खालको अवस्था देखा परेको छ, हामी कसैलाई त्यो प्रिय लागेको छैन। त्यसैले हाम्रो पहिलो माग भनेको के हो त भन्दाखेरि त जबसम्म नेकपा एमालेमा नेताहरू एकमना एकता नगरिकन व्यक्तिगत ढङ्गले भन्नुहुन्छ भने म यही कुर्सीबाट तपाईँलाई भन्न चाहन्छु, हामी व्यक्तिगत ढङ्गले हाम्रो पार्टीका विभिन्न तहका नेताहरू, हामी विशेष गरी दुई तिनवटा मूल नेताहरू जो हाम्रो पूर्व प्रधानमन्त्री भइसकेका, अहिलेका बाल बाला प्रधानमन्त्री ज्यूहरू एक ठाउँमा आएर नेकपा एमालेलाई एकताबद्ध नबनाएसम्म यो चुनाव भनेको वास्तवमा हाम्रा लागि मान्य हुँदैन, त्यो हुन पनि हुँदैन, एकातर्फ त्यो हो भने। अर्को तर्फबाट
होइन, तपाईँले चुनाव मान्य हुँदैन भनिरहँदाखेरि माधव कुमार नेपाल झलनाथ खनाल समूहको नेताहरू त शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन अदालत गइसके नि त। फेरि तपाईँले हस्तक्षेप त गरिसक्नु भएको छ त, 26जना सांसदहरूले
म तपाईँलाई भनौँ, अब पहिलेदेखि नै हामीले के भन्यौँ त भन्दाखेरि त तपाईँलाई लाग्छ ऋषिजी, तपाईँ यसो विचार गर्नु, तपाईँ त एउटा राम्रो एउटा पत्रकार छ भने तपाईँलाई थाहा छ, अहिले कुनै पनि राजनीतिक पार्टी विभाजित हुनु भनेको, त्यसमा पनि नेकपा एमाले विभाजित मनस्थितिमा अथवा विभाजितै हुनु भनेको मलाई लाग्छ नेपालको कम्युनिस्ट आन्दोलनको अवस्था के होला, तपाईँ सोच्नु, कल्पना गर्नु त, सोच्नु त के होला र नेपालको एउटा राजनीतिक आन्दोलन के होला।
विवादित त भइसक्यो।
र तपाईँ अहिले सोच्नु त, हामी जसरी हामीले देशव्यापी रूपमा जनतालाई जसरी नेकपा एमालेमा सङ्गठित गऱ्यौँ, यसले राष्ट्रको, राष्ट्रियताको, जनजीविकाको सम्पूर्ण क्षेत्रको भलो गरेर सुखी नेपाली समृद्ध नेपाल बन्छ भनेर हामीले जसरी तल तल जनताका बिचमा गएका थियौँ र ती कुराहरूको आधारमा अहिले
ती त तपाईँहरूको नारा मात्रै देखियो नि त जोशीजी, तपाईँले भाषण गर्नुभयो, जनताको लागि केही पनि गर्नु भएन नि।
तपाईँले त्यसैले मैले भनौँ यो हाम्रा होइन, अहिले त्यो अब के गर्यौँ के गरेनौँ भनेर म अहिले त्यतातिर व्याख्या गर्न चाहदिनँ। म अहिले के तपाईँहरू मार्फत के अनुरोध गर्न चाहन्छु त भन्दाखेरि चाहिँ त अब साँच्चै भन्नुहुन्छ भने नेकपा एमालेको एकता प्रक्रियालाई हामीले जबसम्म मजबुत बनाउँदैनौँ तबसम्म गरिने चुनावले नेपालमा लोकतन्त्रको रक्षा, गणतन्त्रको रक्षा र देशले चाहेको राष्ट्र राष्ट्रियताको रक्षा नहुन सक्ने भएको हुनाले हामी प्रतिनिधि सभा विघटनको विरुद्धमा छौँ। व्यक्तिगत ढङ्गले भन्नुहुन्छ भने हामी अहिले देशव्यापी रूपमा नेकपा एमालेका कार्यकर्ताको सबैको आह्वान के छ त भन्दाखेरि त नेताहरू एक ठाउँमा आउनुहोस्, नेकपा एमाले एकताबद्ध गर्नुहोस्, त्यसपछि अरू निर्वाचनमा जाने कुरा होला, नभए त्यो कुरा राम्रो हुँदैन भनेर हामीले सोचिरहेका छौँ।
खेमजी, प्रधानमन्त्रीले भन्नुभयो निर्वाचनको विकल्प छैन, जनतामा जानु भनेको गलत होइन, लोकतन्त्र विरोधी अभियान होइन भनेर भनिरहनु भएको छ।
हो,
अहिले चुनावको बेला हो र हाम्रो देशमा, तपाईँ छातीमा हात राखेर भन्नुहोस् त।
चुनाव त आफ्नो कार्यविधि 5 वर्षको सकिएपछि हुनुपर्ने हो, तर संसदले त्यो 5 वर्षको अवधिभित्रमा संसदले ठिक ढङ्गले संसद सञ्चालन हुन सक्नुपर्छ। त्यो संसदले जनताको पक्षमा, संविधान कार्यान्वयनको पक्षमा, लोकतन्त्रको रक्षाको पक्षमा, समग्र राष्ट्रको हितको पक्षमा संसदले काम गर्न सक्नुपर्छ। संसदले त्यस्तो काम गर्न सकेन, अराजकता मचिने भयो, भ्रम फैलिने भयो, लोकतन्त्रप्रति नै जनतामा वितृष्णा जाग्ने भयो, नराम्रा खेलहरू खेलिने भए सरकार बनाउने र घटाउने विषयमा। त्यसले राष्ट्रियताको पक्षमा पनि, जनजीविकाको पक्षमा पनि, जनताका हितको पक्षमा पनि, लोकतन्त्रको रक्षाको पक्षमा पनि राम्रो काम गर्न सक्दैन। त्यसकारण त्यस्तो अवस्थामा चुनौतीको सामना गर्नै पर्छ, साहसिलो कदम लिनुपर्छ।
होइन, निर्वाचन आजको एजेन्डा होइन खेमजी, धेरैले भनेका छन्, तपाईँले सही कुरा जनतालाई बताउनुहोस् क्या।
त्यस्तो अवस्थामा त्यही साहसिलो कदम प्रधानमन्त्रीले लिनुभएको हो।
प्रधानमन्त्रीले गलत कदम चाल्नुभयो, बेमौसमको बाजा बजाउनु भयो नि त निर्वाचनको कुरा गर्दाखेरि।
तपाईँ संसदले कामै गर्न नसक्ने भएपछि संसदमा आफ्नै पार्टीभित्रका सांसदहरूले, आफ्नै पार्टीभित्रका सहकर्मीहरूले त्यहाँ चाहिँ असभ्य अभद्र खालको व्यवहारहरू, गतिविधिहरू देखाउने भएपछि, अराजकता फैलाउने भइसकेपछि त्यो अवस्थामा प्रधानमन्त्रीले संसदको विघटन नगरी त सुखै पाउनुहुन्न।
होइन खेमजी, आज तपाईँले छ नि सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
अर्को विषय, संविधानको मन्त्री परिषद गठन सम्बन्धी धारा 76 ले गठन र
केपी शर्मा ओली भनेको दुईटै मतको प्रधानमन्त्री हो, त्यसपछि बहुमतको प्रधानमन्त्री हो, त्यसपछि अल्पमतको प्रधानमन्त्री हो।
हो
उहाँले यत्रो ठुलो जनमत पाउँदा पाउँदै त्यसलाई घात गर्न मिल्छ?
जनमत, तर निर्वाचनमा जाने कुरा, पहिलो कुरा त निर्वाचनमा जाने कुरा जनविरोधी कामै हुन सक्दैन।
जनविरोधी काम गर्न मिल्छ? होइन, आज जनताको माग निर्वाचन हो कि खोप हो?
ताजा जनताको माग नै, जनताबाट निर्वाचित प्रधानमन्त्रीले गरेको निर्णय अनि जनताको निर्णय हुँदैन। तर त्यो जनताको माग हो, जनताको आवश्यकता हो, राष्ट्रको आवश्यकता हो।
होइन, कसरी जनताको निर्णय हुन्छ? आज प्रधानमन्त्रीको विरुद्धमा ठुलो मोर्चाबन्दी छ, निर्वाचनमा जान सकिँदैन भनेर।
त्यो मात्रै प्रधानमन्त्री एक्लै प्रधानमन्त्री हुनुभएको होइन, जनताबाट निर्वाचित भएर बहुमतले समर्थन गरेर, बहुमत सांसदहरूले समर्थन गरेर प्रधानमन्त्री भएको, संविधानले दिएको व्यवस्था बमोजिम प्रधानमन्त्री भएको।
होइन, प्रधानमन्त्री केपी शर्मा ओली त असफल प्रधानमन्त्री हो नि त।
त्यसकारण उहाँले जे गर्नुभएको छ जनताको जनमतको भावनालाई कदर गरेर गर्नुभएको
उहाँले त संसदमा पार्लियामेन्ट सिस्टममा बहुमतलाई राम्रोसँग सञ्चालन गर्न सक्नु भएन नि त, त्यो कुरा सबैलाई थाहा छ नि।
त्यो त तपाईँलाई पार्टीभित्र राजनीतिमा सबै कुरा आफूले चाहे जस्तो मात्रै हुँदैन नि, सबै ठाउँमा राम्रा असल मान्छेहरू हुँदैनन्।
म त लिडरसिपमा हुनुहुन्छ नि त, देशको प्रधानमन्त्री सबैलाई मिलाउनु पर्दैन, पार्टीलाई मिलाउनु पर्दैन।
त्यहाँ असल मान्छे नभइसकेपछि कति खराब मान्छेहरूले गलत खालको, लाज लाग्दो खालको हरकत गतिविधिहरू उनीहरूले प्रस्तुत गर्ने कामहरू गरे, त्यसकारण उहाँ बाध्य हुनुभयो। र अर्को कुरा, अहिले उहाँले जे गर्नुभएको छ संविधानले दिएको व्यवस्था बमोजिम गर्नुभएको छ।
कहाँ दिएको छ संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्न, मलाई भन्नुहोस् त।
संविधानको धारा 76मा, 76को 1 2 3 4 5 6 7 सम्म हामीले हेरौँ न, उपधारा 7 सम्म, 76को उपधारा 7 सम्म, त्यो ठाउँमा स्टेप बाई
अनि प्रधानमन्त्री संविधानको धारा 76 को साथ पुग्नुभयो त?
स्टेप बहुमत प्राप्त छ भनेदेखि त्यो प्रधानमन्त्रीले संसदमा बहुमत सिद्ध गर्न सक्यो भने जान सक्छ, उसले सरकार सञ्चालन गरेर अगाडि बढ्न सक्छ। यदि बहुमत सिद्ध पनि धारा क्रस गर्दै आएको छ र संविधानले दिएको 76को धारा 5 बमोजिम, त्यही धारा 5 ले दिएको अधिकार बमोजिम यदि संसदमा बहुमत हुन सकेन भने प्रधानमन्त्रीले संसदको 76को धारा 5ले प्रधानमन्त्रीले बहुमत सिद्ध गर्न नसकेको अवस्थामा प्रधानमन्त्रीले संसदको विघटन गरेर नयाँ निर्वाचन प्रतिनिधि सभाको निर्वाचनको निम्ति सिफारिस गर्न सक्छ।
त्यो अधिकार त प्रधानमन्त्रीले प्रयोग नै गर्नु भएन। केपी शर्मा ओली संविधानको धारा 76 को 5 अनुसार कहाँ प्रधानमन्त्री बन्नुभयो आजसम्म मलाई देखाउनुहोस् त तपाईँ खेमजी।
त्यो सिफारिसलाई राष्ट्रपतिले घोषणा गर्न सक्छ।
अनि तपाईँकै पार्टीका नेताहरूले यसको खिलाफमा चाहिँ हस्ताक्षर गरे शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माधव कुमार नेपाल झलनाथ खनालले
त्यही बमोजिम भइरहेको छ। यो त यही हो, यो त यही हो, भाँड भैलो भनेको यही हो, अराजकता भनेको यही हो, बेथिति भनेको यही हो, भ्रम भनेको यही हो। लोकतन्त्रलाई जनताको अगाडि लोकतन्त्रलाई विश्वास नदिने, लोकतन्त्रलाई अल्मल्याउने, भ्रम पार्ने खेल भनेको यही खेलहरू हो। देशी विदेशी खेलको कारणले गर्दा संविधान बमोजिम भएका गतिविधिहरूमा पनि उजुर बाजुर छ, भ्रम फैलाउने कामहरू भएको छ।
अदालत गइसके, बहुमत पुर्याएर सशरीर उपस्थित भए 146 जना सांसद।
तपाईँलाई संसदमा कसैले पनि बहुमत सिद्ध नगरेपछि निर्वाचनभन्दा अर्को के विकल्प हुन सक्छ?
खेमजी शेरबहादुर देउवाको पक्षमा बहुमत देख्नु भएन?
146 जना त दलीय व्यवस्थामा दुई वा दुईभन्दा बढी दलको समर्थन प्राप्त सदस्यले, प्रतिनिधि सभाको सदस्यले बहुमत सिद्ध गर्न सक्नुपर्छ। दलको समर्थन नलिने अनि त्यसपछि गलत बाटोबाट, चोर बाटोबाट छिरेर, झ्यालबाट छिरेर, ढोकाबाट होइन झ्यालबाट छिर्दै मान्छेलाई तान्दै लिएर आएर पनि यो लोकतान्त्रिक, यो चाहिँ एउटा ट्रान्सपेरेन्ट समाजमा यसमा लिएर आएर त्यसरी बहुमत छ भनेर मिल्छ।
अनि शेरबहादुर देउवा छ नि बहुमत लिएर जानुभएको होइन?
तपाईँलाई संविधानको धारा 76को 2मा 2 आकर्षित हुनेछ। त्यसमा त्यो 2मा प्रश्न भनेको छ, दुई वा दुईभन्दा बढी दलहरूको समर्थन प्राप्त सदस्यले भनेको छ।
होइन, संविधानको धारा 76 को 5 को स्पिरिट भनेको प्रतिनिधि सभाका कुनै पनि सदस्यले बहुमत जुटायो भने प्रधानमन्त्री बन्न सक्छन् भनेको हो।
खोइ दलको समर्थन,
तपाईँ पनि बन्न सक्नुहुन्छ बहुमत जुटाउनु हो भने।
तर त्यहाँ दलको समर्थन, व्यक्तिगत समर्थन होइन, दलीय समर्थन चाहिन्छ।
खेमजी त्यसको स्पिरिट र मर्म र भावनालाई तपाईँले अध्ययन गरेर हेर्नुहोस् न, समीक्षा गर्नुहोस् न।
किन छैन त्यहाँभित्र? दुई वा दुईभन्दा बढी दलको समर्थन प्राप्त प्रतिनिधि सभाको सदस्यले बहुमत सिद्ध गर्नुपर्छ भनेर प्रष्टसँग किटान गरेको छ। धारा 2मा छ, त्यही उपधारा 2लाई 76को 5ले कोड गरेको छ। उपधारा 2 बमोजिम चाहिँ त्यहाँ प्रस्तुत गर्न सक्नुपर्छ। त्यस्तो नभएको अवस्थामा बहालवाला प्रधानमन्त्रीले अर्कोले पनि त्यहाँ बहुमत सिद्ध गर्न सकेन भने प्रधानमन्त्रीले प्रतिनिधि सभाको भङ्ग गर्ने, निर्वाचनको मिति घोषणा गर्ने, राष्ट्रपतिलाई त्यसको चाहिँ सिफारिस गर्ने, राष्ट्रपतिले घोषणा गर्ने, त्यो व्यवस्था गर्न सक्छ। त्यही व्यवस्था बमोजिम गरेको छ। यहाँ त संविधान पनि नमान्ने, कानुन पनि नमान्ने, तपाईँले एकदम भिडको शासन गर्न खोज्ने, सडकको शासन गर्न सक्ने, भिडले कहीँ शासन हुन्छ?
होइन, संविधानलाई त प्रधानमन्त्रीले धज्जी उडाउनु भएको छ, प्रधानमन्त्रीले मान्नु भएको छैन। नेपालको संविधानलाई त प्रधानमन्त्रीले च्यातिसक्नुभयो। खेमजी
कानुनले शासन हुन्छ, संविधानले शासन हुन्छ, त्यो बमोजिम चल्नुपर्छ।
भानुजी, जस्तो खेमजीको कुरा आयो, केपी शर्मा ओलीले संसद विघटन गर्दाखेरि सबै प्रक्रिया पुरा गर्नुभएको छ उहाँले भन्नुभयो, जस्टिफाई गर्नुभयो। तपाईँ भन्नुहोस्,
मलाई व्यक्तिगत ढङ्गले अब खेम गौड जस्तो एउटा इमान्दार स्वाभिमान मान्छेको बारेमा मैले कुनै कमेन्ट गर्न चाहदिनँ, तर मैले व्यक्तिगत ढङ्गले तपाईँलाई भन्छु, प्रधानमन्त्रीज्यू, मैले त मेरो पार्टीको आदरणीय नेता अध्यक्ष केपी शर्मा ओलीको बारेमा मलाई यहाँ धेरै टीका टिप्पणी गर्न मन त लाग्दैन थियो, तर वास्तविक तपाईँ भन्नुहुन्छ भने केपी कमलले पहिले पनि मैले संविधानअनुसार प्रतिनिधि सभा विघटन गरेँ भएर 2077 साल पुस 5 गते भने होइन।
होइन सैद्धान्तिक बहस गर्नुहोस् तपाईँ, तर वास्तविकता बताउनु जनतालाई।
आज अदालतले के भन्यो? तपाईँले गरेको विघटन बेठिक भयो भनेर भनेपछि असंवैधानिक भन्यो।
असंवैधानिक भनेको स्पष्ट रूपमा भनेको छ, विधि र प्रक्रिया नपुर्याइकन संसद विघटन गर्न पाउनुहुन्न भनेको छ।
अनि फागुन 11 गते त्यो फैसला भएको होइन। साथीहरू के भन्नुहुन्छ? संविधान नमान्ने, कानुन नमान्ने, अनि संविधान कसले नमान्ने भन्नु त, तपाईँ कल्पना गर्नु त। र त्यसपछि जब फागुन 11 गते सर्वोच्च अदालतले तपाईँले गरेको काम, प्रधानमन्त्रीले गरेको काम असंवैधानिक छ भनिसक्दा त्यसपछि तपाईँले हेर्नुहुन्छ भने उहाँले एउटा त त्यो सर्वोच्च अदालतले त्यो फैसला उहाँको बदर गरिसक्यो। नैतिक ढङ्गले के हुन्छ, यदि संविधान विपरीत काम गरेको खण्डमा सामान्यतया प्रधानमन्त्रीज्यूले वास्तवमा अहिले मैले यो संसदमा संसद विघटन गरेँ, संसदमा मेरो बहुमत पनि रहेन, बहुमत नरहेपछि अर्कालाई छोड्नुपर्छ कि पर्दैन, एउटा कुरा म त्यहाँ भनौँ। त्यसपछि तपाईँलाई थाहा छ उहाँले माओवादीबाट आएका केही साथीहरूलाई मन्त्री कतिपटक बनाउनु भयो? संविधान सम्मत बनाउनु भयो। संविधान सम्मत बनाएन, त्यो पनि असंवैधानिक गर्यो भनेर अदालतले फेरि त्यो पनि हामीले गरे र बदर, अदालतले बदर गर्यो। अहिले तपाईँले भन्नुहुन्छ कि उहाँले के भन्नुहुन्छ, संविधानको धारा 76 को उपधारा 1 प्रयोग गरेँ, 2 प्रयोग गरेँ, 3 प्रयोग गरेँ, 5 प्रयोग गरेँ, अहिले 7मा गएँ भन्नुहोला। तपाईँ कल्पना गर्नु त, जब प्रधानमन्त्रीज्यू उपधारा 3 अनुसार प्रधानमन्त्री नियुक्त हुनुभयो, उपधारा 3 अनुसार प्रधानमन्त्री नियुक्त सबैभन्दा ठुलो दलको नेताको हिसाबले उहाँ प्रधानमन्त्री हुनुभयो।
उहाँले विश्वासको मत लिनु पर्यो उपधारा 4 अनुसार।
उपधारा 4 अनुसार के गर्नु पर्थ्यो? उहाँले 30 दिनभित्र विश्वासको मत लिनु पर्थ्यो। 30 दिनभित्र विश्वासको मत नलिकन संविधान भने त व्यक्तिगत प्राइभेट कम्पनी जस्तो हो मान्छेको, उहाँले के गरिदिनु भयो? राजीनामा पनि गर्नु भएन, विश्वासको मत पनि लिनु भएन। उहाँले एकैचोटि के भन्नुभयो त भन्दाखेरि त मैले उपधारा 5 अनुसारको सरकार बनाउन राष्ट्रपतिलाई आह्वानका लागि मैले त्यो धारा ओपन गरिदिएँ। कहीँ त्यस्तो संविधानमा कहीँ
तर भानुभक्त जोशी, तपाईँले हेर्नु भएको छ, तपाईँ त अध्ययनशील मान्छे पनि हो।
त्यसैले मैले त्यो
ठ्याक्कै सुन्नुहोस् है, प्रधानमन्त्रीको भनाइ के छ भन्दाखेरि मसँग बहुमत छैन, मैले विश्वासको मत प्राप्त गर्न सकिनँ, त्यसैले संविधानको धारा 76(4 अनुसार म किन विश्वासको मत लिन जाने, अब सिधै 5मा जान्छु उपधारा अनुसार।
यो त अहिले पनि म तपाईँलाई भन्छु, जस्तै प्रधानमन्त्रीज्यूलाई हाम्रो अनुरोध के हुन्थ्यो त भन्दाखेरि चाहिँ त अब सर्वोच्च अदालतले 2077 फागुन 11 गते प्रतिनिधि सभा पुनर्बहाली गरेको देखिन्छ र फागुन 23 गते फेरि अर्को फैसला भएर नेकपा एमाले र माओवादी केन्द्र अलग अलग गरेको देखिन्छ।
प्रधानमन्त्रीको तर्क आएको छ नि त।
अनि एमाले भित्रका साथीहरूलाई 28 गते बैठक बोलाएर पार्टीका जिम्मेवार नेताहरूलाई बोलाएर बैठक गर्नुको सट्टामा उहाँले बैठक के गर्नुभयो त भन्दाखेरि त फागुन 28 गते बैठक बसेर नेकपा एमालेको केन्द्रीय कमिटीका पदाधिकारी, थायी समिति, पोलिट ब्युरो, केन्द्रीय कमिटी सबै विघटन गरेर अध्यक्ष आफू, महासचिव एकजना सबै राखेर बाँकी सबैलाई विघटन गरिदिनु भयो। अनि पार्टीभित्र अराजकता कसले गरेर देखिन्छ? अराजकता यसो विचार गर्नु, तपाईँ कल्पना गर्नु त, हाम्रो पार्टीको विधानले के भन्छ म तपाईँलाई भनौँ, केन्द्रीय कमिटीको बैठक बोलाउनुभन्दा पहिले सचिवालयको बैठक बस्नुपर्छ। सचिवालयमा महासचिव त्यसको प्रमुख हुनुहुन्छ, उपमहासचिवहरू सचिवहरू हुनुहुन्छ। उहाँहरूको बैठक बसेर अध्यक्षको परामर्शमा सचिवालयको बैठक बस्ने, सचिवालयले एजेन्डा तयार गर्ने, त्यो एजेन्डा तयार गरिसकेपछि थायी कमिटीले त्यसलाई अनुमोदन गर्ने र त्यसपछि केन्द्रीय कमिटीको बैठक बस्नुभन्दा 3 दिन अगाडि केन्द्रीय कमिटीका सदस्यलाई, उहाँ पनि केन्द्रीय कमिटी सदस्य, हामी पनि केन्द्रीय कमिटीका सदस्यलाई जानकारी गराएर बैठक बस्नुपर्नेमा
होइन, पार्टी अध्यक्षलाई केन्द्रीय समितिको बैठक बोलाउने अधिकार छ नि, अनि प्रक्रिया पुर्याउनु भएको छैन प्रधानमन्त्रीले।
छ। किन नहुनु? मैले भने प्रक्रिया मैले भने नि त, त्यही त म तपाईँलाई भन्दैछु त भने, त्यही मैले तपाईँलाई के भने सचिवालयको बैठक बसेर एजेन्डा तय गर्ने, सचिवालयको बैठकको प्रमुख भनेको महासचिव हुनुहुन्छ, हाम्रो पार्टीको विधानमा त्यही कुरा व्यवस्था हो। तर तपाईँ कल्पना गर्नु त 28 गते उहाँले अनि पार्टीको सबै कमिटी भङ्ग गरेर अध्यक्ष र महासचिव बाहेक सबै कमिटी भङ्ग गर्ने, त्यसपछि गएर तपाईँलाई मान्छे मनोनित मनोमानी ढङ्गले मनोनित गर्ने, यसले यो पार्टी भने त वास्तवमा विधि विधान पद्धतिले चल्नुपर्ने होला नि। त्यो नगरिकन अब बहुमत भने त बहुमत आउनका लागि त उहाँले पार्टीभित्रका साथीहरूसँग समन्वय, छलफल, कुराकानी गर्दा, उहाँसँग लामो सहयात्रा गरेका साथीसँग परामर्श गर्दा केही बिग्रन्छ? त्यस्तो केही बिग्रन्छ?
खेमजी, परामर्श गर्नु पर्दैन? जोशीको कुरामा तपाईँको विमति छ?
तपाईँ उहाँको होइन विधि विधान, पहिलो कुरा त संविधान बमोजिम राष्ट्रका सबै निकायहरू, सबै संस्थाहरू, सबै पार्टीहरू सञ्चालित हुनुपर्छ, पहिलो कुरा।
प्रधानमन्त्रीले छ नि प्रक्रिया विधि पुर्याउनु पर्दैन, भने जे पाए त्यही गर्ने होइन। पार्टीको विधान होला नि त एमालेको,
दोस्रो कुरा, संविधान बमोजिम नै पार्टी गठन भएको हुन्छ, पार्टी सञ्चालन भएको हुन्छ। त्यहाँ निर्वाचन ऐन पनि छ, त्यहाँ पार्टीको आफ्नो विधान पनि छ, त्यो विधानलाई उसले निर्वाचन आयोगमा लगेर पेश गरेको पनि छ। त्यही पार्टी विधान, पार्टीको नियमावली, बैठकका निर्णयहरू बमोजिम पार्टी सञ्चालन भइरहेको छ। र केपी ओलीले अहिले जे उहाँको अध्यक्षतामा पार्टी सञ्चालन उहाँले सबै पार्टीले दिएको विधान बमोजिम गरिरहनु भएको छ।
होइन, पार्टीको कुन चाहिँ धारा समातेर विधान अनुसार उहाँले काम गर्नुभएको छ मलाई बताउनुहोस् न ल।
पहिलो कुरा
केन्द्रीय समिति बोलाउनको लागि उहाँले पदाधिकारीहरूको बैठक बोलाउनु भयो, उहाँले सचिवालयको बैठक बोलाउनु भयो,
त हामीले छ म तपाईँलाई म भन्दैछु तपाईँलाई। त्यसमा के हो भने पदाधिकारी
स्थायी समितिको बैठक बोलाउनु भयो,
राष्ट्रिय महाधिवेशनले चुन्ने हो, स्थायी कमिटी केन्द्रीय कमिटीले बनाउने हो।
अनि स्थायी समिति छैन तपाईँको पार्टीको?
तपाईँलाई पार्टीको बैठकको आह्वान, बैठक बोलाउने काम अध्यक्षको, एजेन्डाहरू अध्यक्ष र सचिव भएर एजेन्डाहरू निर्माण गर्ने, त्यसलाई फ्लोर गर्ने कुरा हो। बैठकमा आएपछि सबैले त्यहाँ पदाधिकारीले बसेर एजेन्डा तयार गर्ने भन्ने होइन, स्थायी कमिटीले एजेन्डा तयार गर्ने भन्ने होइन। कुनै कुनै परिस्थितिमा के गर्न सकिन्छ भने बसेर छलफल गरौँ, निर्णय गरौँ, त्यो पनि भनेर जान सकिन्छ। तर विधान बमोजिम कुनै पनि संस्थाको अध्यक्षले बैठक बोलाउने, अध्यक्षको आदेशमा बैठकको सूचना सचिवले गर्ने, एजेन्डा अध्यक्षले तयार गर्ने हो नि।
होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाउनु भएका सबै बैठकहरू विधान बमोजिम छ, होइन, विधान सम्मत छ अहिलेको सबै काम कारवाही प्रधानमन्त्रीको।
सबै ठाउँमा भएको किन सम्भव छैन? त्यो सबै पार्टीमा चल्ने कुरा त्यसै गरी हो।
त्यसको बारेमा बैठकमा लिएर आएर यो एजेन्डा प्रस्तुत गरेका छौँ। यो एजेन्डामा थपघट के गर्न सकिन्छ, छुटेका छन् भने अरू विषय लिएर आउनुहोस् भन्न सकिन्छ। त्यही विधि प्रक्रिया बमोजिम केपी ओलीले गर्नुभएको हो। हामी अलिकति सङ्क्रमणको अवस्थामा पनि रह्यौँ। त्योभन्दा पहिला हामीले 75 सालमा आएर त पार्टी दुईटा पार्टी एउटैमा मर्ज गऱ्यौँ, झन्डै 3 वर्ष त्यो पार्टीलाई हामीले सञ्चालन गऱ्यौँ। त्यो पार्टीको एकीकरण सफल भएन। नभइसकेपछि फेरि हामी एमालेतिर फर्क्यौँ, अदालतले व्यवस्था गर्यो।
होइन, एमाले फर्किसकेपछि, पुरानै अवस्थामा पुगिसकेपछि एमालेका नेताहरूले छ नि
नयाँ व्यवस्था भइरहेको अवस्था पक्नुहोस् न, नयाँ व्यवस्था भइसके
संवाद गरेर सहमति गरेर जाउँ भनेर माधव कुमार नेपाललाई झलनाथ खनालले भन्दाखेरि किन प्रधानमन्त्रीले मान्नु भएन?
पछाडि अब हामीले के गर्न पर्छ भने बिचमा 3 वर्षको समयमा केही कुराहरू थाती बसेको, केही कुराहरू नयाँ परिस्थितिमा गएको, 3 वर्षमा अलिकति केही तलमाथि भएको हुनसक्छ। तर 3 वर्ष पछाडि जब हामी एमाले भएर हामी एमालेतिर फर्क्यौँ, आयौँ, पुनर्स्थापना भयो एमालेको, त्योभन्दा पछाडि अध्यक्षले बैठक बसाउने, अध्यक्षले बोलाएको अध्यक्षको निर्णय सल्लाह बमोजिम सचिवले बैठक बोलाउने होइन र अध्यक्षको परामर्शमा सचिवले बैठक बोलाउने, त्यही बमोजिम सञ्चालन भएको छ।
होइन, भानुबहादुर जोशीजी ठ्याक्क भन्नुहोस् है, उहाँको तर्कसँग तपाईँको विमत छ, ठ्याक्क भन्नुहोस्।
पक्नुहोस्, म तपाईँलाई भन्दैछु, त्यही बमोजिम बैठक सञ्चालन भएको छ। बैठकमा सबैलाई बोलाइएको छ। केही नेताहरू आउनुभयो, केही आउनु भएन। किन आउनु भएन केही भने अहिले बहाना बनाइरहनु भएको छ। त्योभन्दा पहिले उहाँहरूले सडकमा धेरै अवाञ्छित गतिविधिहरू गर्नुभएको थियो, केपी ओलीको विरुद्धमा, प्रधानमन्त्रीको विरुद्धमा, आफ्नो पार्टीको विरुद्धमा, यहाँसम्म कि पार्टी अध्यक्षलाई उहाँहरूले निष्कासन गर्नुभएको थियो, साधारण सदस्यताबाट नै हटाउनु भएको थियो। केही नेताहरूले पार्टी अध्यक्षलाई कमरेड पनि भन्न नसकेर मिस्टर मिस्टर भन्दै एकदम लाजलाग्दो ढङ्गले उहाँहरूले सम्बोधन गरिरहेको हामीले के बोल्नु भएको होला हाम्रो नेताहरूले भनेर हामीले सुन्नुभएको थियो। उहाँहरू आफै अप्ठ्यारो, आफै लाज भएर, शरम भएर बैठकमा नआउनु भएको अहिलेसम्म पनि त्यही हो। तर अहिले कार्यकर्तामा भ्रम पार्नको लागि, जनतामा भ्रम पार्नको लागि हामी त ठिक ठाउँमा छौँ, के गर्ने ढोका थुनिदियो भनेर मान्छेलाई अल्मल्याउनको लागि, आम पङ्क्तिलाई अल्मल्याउनको लागि हामी चाहन्छौँ, तर खोइ विधि प्रक्रिया भएन उहाँहरूले भनिरहनु भएको छ। विधि प्रक्रिया त आफ्नो अध्यक्षको विरुद्धमा अरूसँग गठबन्धन गर्नुभयो, आफ्नो सरकारको विरुद्धमा अरूसँग गठबन्धन गर्नुभयो,
होइन, अध्यक्षले सबैलाई मिलाएर लिएर जानु पर्दैन, अध्यक्षको दायित्व र जिम्मेवारी होइन। उहाँले गुटको लागि मात्रै काम गर्ने केपी शर्मा ओलीले, उहाँ गुटको नेता कि एमालेको अध्यक्ष?
आफ्नो पार्टीको सूर्य चिन्हलाई अहिलेसम्म सूर्य चिन्हबाट निर्वाचन नलड्ने मान्छेहरूले त्यो सूर्य चिन्ह मेरो हो भन्दै सडकमा बसेर हामी यहाँ छौँ, सूर्य चिन्ह मेरो हो भनेर झुन्ड्याएर हिँड्नुभयो। यस्तो अशोभनीय लाजलाग्दो काम गर्नुभयो। त्यसकारण किन चाउरिस मरिच आफ्नै पिरले जस्तो भयो र उहाँहरू अहिले अप्ठ्यारो मानिरहनु भएको छ।
जोशीजी, खेमजीको तर्कसँग तपाईँको के के कुरामा विवाद छ?
यही बिचमा हाम्रो एकदम भलाद्मी मेरो साथी हुनुहुन्छ कमरेड भानुभक्त जोशी कमरेड, होइन, उहाँको व्यक्तिगत रूपमा उहाँलाई भन्दा म एकदम उहाँलाई मान्छु, सम्मान गर्छु,
मैले थोरै मैले भने खेम कमलले
होइन, व्यक्तिगत कुरा नगर्नुहोस् न, अहिले त तपाईँ त फुटिसक्नु भएको छ, उहाँ त माधव कुमार नेपाल समूहको नेता हो।
तर त्यो भ्रममा उहाँ पनि पर्नु भएको छ र भ्रममा पर्नु भएको छ, उहाँले पनि त्यो भ्रममा चाहिँ अल्मलिरहनु भएको छ। तर हामी यति बेला पनि भनिरहेका छौँ साथीहरूलाई, हाम्रा केही नेताहरूले भ्रम पार्नुभयो। एउटा परिस्थिति थियो, एउटा समय थियो, त्यसमा हामी अल्मलियौँ, गयौँ। अब हामी सबैजना सचिएर आउँ, पार्टीमा आउँ, पार्टीलाई एक बनाऊ, नेकपा एमालाई मजबुत बनाएर लिएर अगाडि बढाउँ, कम्युनिस्ट आन्दोलन पनि अगाडि बढ्छ, लोकतान्त्रिक गणतन्त्र जोगिन्छ। हामीले यही कुराहरू भनिरहेछौँ, हामी त स्वागत गरिरहेछौँ, बोलाइरहेका छौँ।
मैले केही कुरा भन्दाखेरि खेम कमलले भनेको कुरा, उहाँले भनेको पार्टी अध्यक्षको परामर्शमा सचिवले बैठक बोलाउने भन्ने कुरा जिल्ला कमिटीको हकमा ठिक हो उहाँले भनेको कुरा, तर पार्टी केन्द्रीय कमिटीको हकमा हाम्रो पार्टीको नियमावली अहिले पनि प्रष्ट ढङ्गले हेर्दा हुन्छ। पार्टी अध्यक्षले सचिव भन्ने शब्दै छैन। हामीले गर्ने के हो त भन्दाखेरि त पार्टी अध्यक्षले महासचिवसँग परामर्श गरेर महासचिवको सचिवालय, मैले फेरि पनि भने त्यो मैले व्यक्तिगत ढङ्गले कुरा गरेँ होइन, हाम्रो पार्टीको महाधिवेशन हामीले बनाएको नियमावलीमा, पार्टीको विधानअनुसार बनाएको नियमावलीमा प्रष्ट व्यवस्था के छ भने सचिवालयको बैठकले एजेन्डा तय गर्ने, त्यो एजेन्डा तय गरिसकेपछि त्यो पार्टी अध्यक्षकै परामर्श उहाँले भनेको, तर हाम्रो केन्द्रमा महासचिवसँगै कोअर्डिनेसन गर्ने हो। महासचिवले सचिवालयको बैठक बोलाएर अध्यक्षसँग परामर्श गरेर एजेन्डा तयार गरिसकेपछि त्यो एजेन्डा स्थायी कमिटीमा लगेर अनुमोदन भइसकेपछि केन्द्रीय कमिटीका सदस्यलाई बैठक बस्नुभन्दा 3 दिन पहिले केन्द्रीय कमिटीका सदस्यलाई पठाउने, केन्द्रीय कमिटीका सदस्यले बैठक म भन्दैछु भने त्यो त्यही त म तपाईँलाई भन्दैछु, त्यो एजेन्डा जब केन्द्रीय कमिटीका सदस्यलाई पठाइसकेपछि बैठक बस्नुभन्दा एक दिन अगाडि केन्द्रीय कमिटीका सदस्यले आफ्नो थप सुझाव छ भने एजेन्डामा आज बैठक बस्नु छ भने, मान्नुहोस् आज 21 गते 22 गते बैठक बस्नु छ भने 21 गते नै केन्द्रीय कमिटीका सदस्यले फेरि सचिवालयमा आफ्ना थप एजेन्डा थप सुझावहरू पठाएर केन्द्रीय कमिटीको बैठक बस्ने चलन हो हाम्रो।
होइन, तपाईँलाई धेरै पटक बोलाउनु भएको छ केपी शर्मा ओलीले बैठकमा, तपाईँहरू जानु भएन, लाजले जानु भएन, उहाँले भन्नुभयो नि त।
तर त्यो नभए तापनि कमसेकम पार्टी अध्यक्षले यति ठुलो सङ्कट आएको छ पार्टीभित्र, तपाईँलाई थाहा छ, अघि उहाँले भन्नुभयो प्रधानमन्त्रीज्यूले प्रतिनिधि सभा पुस 5 गते विघटन गर्नुभयो, केन्द्रीय कमिटी पार्टी अध्यक्षले केन्द्रीय कमिटी 1199 जनाको केन्द्रीय कमिटी बनाउने कहाँनिर अधिकार छ? बालुवाटारमा बसेर 1199 जनाको केन्द्रीय कमिटी घोषणा गरे होइन? विधानको उल्लङ्घन कहाँबाट भयो? पार्टी पद्धतिको उल्लङ्घन कहाँबाट भयो? अध्यक्षले विधान नमानेपछि अरूले विधान मान्छ? अध्यक्षले प्रधानमन्त्रीले संविधान नमानेपछि अरूले संविधान मान्छ? तपाईँ कल्पना गर्नु त, पार्टी प्रधानमन्त्रीले कतिपटक संविधानको उल्लङ्घन गरिसक्नुभयो, कल्पना गर्नु त। र पार्टी अध्यक्षले तपाईँ मान्नुहोला ल कुन संविधानमा छ, कुन विधानमा छ, पार्टीको विधानमा छ 1199 जनाको केन्द्रीय कमिटी घोषणा गर्ने कहीँ छ सम्भावना छ? त्यसैले गर्दाखेरि यी सबै प्रक्रियाका आधारमा के हो त भन्दाखेरि त यी सबै कुराका आधारमा उहाँ जतिको इमान्दार साथीहरूलाई के भन्न चाहन्छु भने म अहिले पनि हामीबाट भएका कमी कमजोरीलाई समीक्षा गरेर
त्यसो पार्टी फेरि पनि तपाईँहरू एक भएर जान सक्ने अवस्था हुनुहुन्छ एमाले?
मलाई विश्वास के छ भने नेकपा एमालेलाई एक नबनाइकन कसैको पनि भलो हुँदैन।
त आधार दिनुहोस्। अब कसरी होइन, कसरी एक बनाउनु त?
जति उहाँले भन्नुहुन्छ नि, जति अरू
विवाद छ, वारपारको लडाइँमा हुनुहुन्छ दुवै नेता, शीर्ष नेताहरू माधव कुमार नेपाल र प्रधानमन्त्री केपी शर्मा ओली।
हाम्रो सबैको प्रयास के हो भने सम्मानित नेताहरूलाई अलि होसमा आउनुहोस्, अलि आफ्ना अहमपना अथवा छोड्नुहोस्, गल्ती कहाँबाट भएका छन्, कमजोरी कहाँबाट भएका छन्। हाम्रो एउटै मान्यता के हो भने
होइन, प्रधानमन्त्रीको भनाइ छ गल्ती तपाईँहरूबाट भएको छ, माधव कुमार नेपालबाट भएको छ,
गल्ती तपाईँ मान्नु नि, हामीबाट गल्ती भएको हो भने हामीले ठुलो मागै छैन। महाधिवेशनबाट आएका पदाधिकारीहरूको पद खोज्ने कसैलाई अधिकार छैन विधानमा, महाधिवेशनबाट छैन छैन छैन।
पार्टी अध्यक्षलाई छैन।
तपाईँ सोच्नुहोस्,
महाधिवेशन मूल आयोजक समिति बनाएर गइसक्नु भयो त केपी शर्मा ओली।
त्यो छैन। तपाईँ कल्पनै नगर्नुहोस् कि ल महाधिवेशन मूल आयोजक कमिटी बनाउने संविधानको अथवा पार्टीको विधानको यो धारामा छ भन्नु पऱ्यो नि कहीँ। तपाईँ कल्पना गर्नुहोस्। त्यसैले त्यसो नगरिकन मैले विधान संशोधन गरेँ, मैले यसो गरेँ, मैले उसो गरेँ भएर सम्भावना छ त।
त्यसो एकताको मापदण्ड के त ठ्याक्कै?
त्यसैले अहिले हाम्रो ठुलो माग पनि छैन। अहिले हाम्रो ठुलो माग पनि के छैन भन्दाखेरि पार्टीको हाम्रो केन्द्रीय महाधिवेशनदेखि जिल्ला अधिवेशनदेखि लिएर जुन जुन ठाउँमा जो जो साथीहरू अधिवेशनबाट निर्वाचित हुनुभएको थियो त्यही ठाउँबाट हामी सुरुवात गरौँ। त्यसपछि केन्द्रीय कमिटीको बैठकले कतिपय साथीलाई मनोनित गर्नु पर्ला, कतिपयलाई कमिटीमा थपघट गर्नु पर्ला, जिम्मेवारी हेरफेर गर्नु पर्ला, त्यो त केन्द्रीय कमिटीमा बसेर हेरफेर गर्न सकिन्छ। तपाईँ मान्नु कि
त्यसो तपाईँहरूको माग भनेको 2075 जेठ 2 मा फर्किनु पर्यो।
स्वाभाविक छ। त्यसमा त त्यो यहाँ मात्र होइन, अहिले जसरी तल तलसम्म पनि जिल्ला, हाम्रा तल स्थानीय तहहरूका कमिटीहरू, प्रदेश कमिटीहरू जो छन् त्यसमा हाम्रो सामान्यतया अरू कुनै ठुलो माग पनि होइन। हामीले अधिवेशनबाट जुन जुन कमिटीहरू आएका छन् त्यो कमिटी त्यही अवस्थामा ल्याउँ, त्यो कमिटीको बैठक बसाउँ। यति सजिलो छ तपाईँले मान्नु नि, धेरै कुनै कार्यदल कुनै बनाउनै पर्दैन। नेकपा एमाले 2075 जेठ 2 जुन बेलासम्म हाम्रो दुईटा पार्टी एकता हुने बेलासम्म जुन पोजिसनमा थियो त्यही पोजिसनमा छु, ती सदस्यहरू त्यही हुन् भन्ने बित्तिकै त स्वतः तलका कमिटी देशव्यापी रूपमा परिचालित भए।
खेमजी, पार्टी अध्यक्षले छ नि जेठ 2 मा फर्काउनको लागि आफूलाई तयार पार्नुभयो। अब म फर्कने कि नफर्कने, ब्याक हुने कि नहुने
अब यो पार्टी अध्यक्ष यसमा कुनै शङ्कै छैन। जेठ 2 मा फर्किनको निम्ति पनि पार्टी अध्यक्ष तयार हुनुहुन्छ, यो तयार हुनुहुन्छ, योभन्दा पहिले नै उहाँले भनिसक्नु भएको थियो।
तयार हुनुभयो पार्टी अध्यक्ष केपी शर्मा ओली? त्यसो भए अब एकता हुन्छ त? माधव कुमार नेपाललाई कारवाही गरेको कुरा फुक्का हुन्छ?
तर अब तर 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 सुन्नुहोस्, तर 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 सुन्नुहोस्, जेठ 2 मा 75 जेठ 2 मा 72 जेठ 2 मा फर्किनको लागि 75 जेठ 2 मा फर्किनको लागि केपी ओली तयार भएर वार्ता भइरहेको अवस्था थियो।
सबै नेताहरूले भन्नुभएको छ। बटम लाइन 75 जेठ 2
तर त्यो वार्ता एकातिर हुने, वार्तामा अब पार्टीलाई चाहिँ कमजोर बनाउने खालको गतिविधि अभिव्यक्तिहरू कसैले पनि नगर्ने, अब पार्टी वार्ता सञ्चालन भइरहेको छ र गतिविधि एक भएर अगाडि जाने, त्यो गतिविधिलाई त्यो धारलाई अगाडि बढाएर लैजानुपर्छ भन्ने निर्णय वार्तामा भइरहेको बेलामा अनि बाहिरतिर वार्तामा त्यो गर्ने, बाहिरतिर राष्ट्रपतिका निवेदन दिने हिँड्ने, अनि राष्ट्रिय सभाको निर्वाचनमा विपक्षीहरूसँग गठबन्धन गर्ने, रुखको उम्मेदवारलाई भोट हाल्ने, त्यस पछाडि स्वतन्त्र उम्मेदवार नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले उठाएको उम्मेदवारलाई भोट हाल्ने जिताउने, नेकपा सूर्य चिन्हबाट निर्वाचित हुने, नेकपा एमालेको उम्मेदवारलाई हराउने, यस्तो गतिविधिहरू देखिरहेको छ। यसमा सबैलाई समेटेर लिएर जाने र 75 जेठ 2 मा फर्किने कुरामा कुनै शङ्का छैन।
होइन, केपी शर्मा ओलीको बटम लाइन के त? अब पार्टीलाई एक बनाउनको लागि के गर्ने त?
तर यो सबै कुरा चाहिँ के हो भने केही सिधा सादा भलाद्मी साथीहरूलाई भुलाउनको निम्ति उहाँहरूले भनिरहनु भएको कुरा मात्रै हो। जस्तो कि म जस्तो मान्छे, भानु कमरेड जस्तो मान्छे, हामी सधैँभरि पार्टी एक होस् भनेर हामी भन्न चाहन्छौँ। तर केही नेताहरू जो विपक्षीहरूसँग गठबन्धन गर्ने गरिरहनु भएको छ, विपक्षी गठबन्धनको नेतृत्व गरिरहनु भएको छ। अहिले पनि नेकपा एमालेको नाममा समानान्तर कमिटीहरू, समानान्तर गतिविधि सञ्चालन गर्ने अनि सर्वदलीय बैठकमा लाजै नमानेर नेकपा एमालेको प्रतिनिधि भएर चाहिँ बुढा नीलकण्ठतिर धाउने काम गरिरहनु भएको छ। अनि त्यसले कसरी 75 जेठ 2 तिर फर्किन सक्छ? मुखले 75 जेठ 2 भन्ने गतिविधि चाहिँ के गर्ने भने नेकपा एमालेलाई समाप्त पार्ने गतिविधिहरू गर्ने, नेकपा एमालेलाई एकता हुन नदिने गतिविधिहरू गर्ने, यो सबै कुरा देखिरहेको छ। त्यसकारण हामीले भनिरहेका छौँ, सचिएर आउनुहुन्छ भने अझै पनि आउनुहुन्छ। योभन्दा पहिला पनि उहाँहरूलाई, योभन्दा पहिला पनि अहिले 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 पर्खनुहोस्, अहिले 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 पनि हाम्रो पार्टीको विधानले दिएको बाधा अड्काउ फुकाउ भन्ने एउटा व्यवस्था छ।
तर माधव कुमार नेपालको भनाइ छ अब सच्चिनुपर्छ केपी शर्मा ओली, उहाँले गल्ती गर्नु भएको छ संसद विघटन गरेर,
त्यो व्यवस्था बमोजिम पनि 3 वर्ष 4 वर्षसम्ममा चाहिँ बिचमा बिग्रिएर रन्थनिएर अर्को छुट्टै पार्टी बनेर फेरि आफ्नो पार्टीमा फर्किँदाखेरि सच्याउन मिलाउन त धेरै कुरालाई गर्न पर्यो नि। कति मान्छे छोडेर गए, कति मान्छे आएका छन्, ती सबै साथीहरूलाई पनि राखेको छ। बाधा अड्काउ फुकाउ भन्ने व्यवस्था बमोजिम विधानको संशोधन गरेर मात्रै निर्णयहरू भएका छन्। अनि त्यहाँ बैठक अध्यक्षले बोलाउनु भएको छ, उपस्थित स्थायी कमिटीको सदस्यहरूको बिचमा छलफल भएको छ, पदाधिकारीको बिचमा छलफलहरू भएको छ, उहाँहरू बसेर अनि एजेन्डा तयार गरेर बैठकमा लिएर आउने कामहरू भएको छ। र अर्को कुरा, विधानले दिएन भन्ने कुरा भानु कमरेडले पनि भन्नुभएको छ। कति कुराहरू हामी राष्ट्रिय महाधिवेशन गर्ने समयमा, कुनै पनि महाधिवेशन अधिवेशनहरू गर्ने समयमा हाम्रो पार्टीको हामीले आयोजक कमिटीहरू निर्माण गर्छौँ।
तर विधानले त्यो अधिकार दिएको छैन नि त।
मङ्सिरमा राष्ट्रिय महाधिवेशन गर्ने, त्यसको निम्ति आयोजक कमिटी बनाउने काम गरेका छौँ।
महाधिवेशन मूल आयोजक समिति बनाउने अधिकार कहाँ दिएको छ विधानले?
त्यही आयोजक कमिटी बनाउने काम गरेको, त्यही यो बाधा अड्काउ फुकाउ भन्ने व्यवस्था छ, त्यसलाई गरेको छ। राष्ट्रिय महाधिवेशनमा अनुमोदन गराउनुपर्छ त्यो विषयलाई। किन दिएको छैन हामीलाई?
जोशीजी हेर्नुहोस् त, अब
किन दिएको छैन?
अब
अनि विधानले त
खेमजीको स्पष्ट कुरा आयो, तपाईँहरूले गल्ती गर्नु भएको छ, तपाईँहरू नसचेसम्म उहाँहरूले सम्झौता नगर्ने।
तपाईँलाई विधानकै विषय भन्नुहुन्छ भने त विधानमा नेकपा एमाले र नेकपा माओवादीलाई चाहिँ त्यो दुईटा पार्टीलाई एकीकरण गर भनेर कहाँ लेखेको छ र विधानमा? त्यो त विशेष परिस्थितिमा गर्ने विशेष निर्णय हो, बाधा अड्का फुकाउने हो।
यदि उहाँ
त्यति बेला विधानको संशोधन गरेर जाने, राष्ट्रिय महाधिवेशनबाट पारित गराएर लिएर जाने, त्यही कुरा हो।
अब यदि
हामीले एकीकरण प्रक्रियालाई पनि त्यसै गऱ्यौँ। पहिला होइन भने त हाम्रो त कति थियो र, 185 जनाको नै केन्द्रीय कमिटी थियो। पछि खोइ त हामीले त 445 जनाको केन्द्रीय कमिटी बनाएको होइन र, बनाएको 441 जनाको केन्द्रीय कमिटी, पछि 463 जनाको भयो।
जोशीजी अब निकासको कुरा गरौँ, समस्याको समाधानको कुरा गरौँ।
बेला बेलामा संशोधन गरेर जान सकिन्छ, किन नसक्ने?
खेमजीले भनिरहनु भएको छ प्रधानमन्त्री केपी शर्मा ओली तपाईँहरूसँग सम्झौता गर्न तयार हुनुहुन्न।
मैले तपाईँलाई प्रश्न भनौँ, यदि हामी सबैको मन पार्टीलाई एकताबद्ध गर्ने हो भने हामीलाई नेकपा एमाले सर्वोच्च अदालतको निर्णयबाट नेकपा एमाले पुनर्गठित अथवा पुनर्जीवित भइसकेपछि हामीलाई उहाँहरूलाई बहुमतमा पार्टी अध्यक्ष चाहिँ केपी शर्मा ओली नै हुनुहुन्छ, बहुमतमा केन्द्रीय कमिटी उहाँ नै हुनुहुन्छ, महासचिव उहाँकै पक्षमा हुनुहुन्छ, किन उहाँलाई त्यो कमिटीलाई बिउताउन उहाँलाई के समस्या भयो? ल अहिले भनौँ म, समस्याको समाधान केही छैन। हामीले यो बिचमा जति जहाँ जहाँ गरेर जे जे कमजोरी गऱ्यौँ त्यो बसेर छलफल गरौँला। जस्तै कमिटीमा बसेर हाम्रो पद्धति के हो भने कमिटीमा बसेर कमजोरी भयो भने कमजोरीलाई स्वीकार गर्ने हाम्रो पद्धति हो, स्वाभाविक छ। त्यसमा केपी शर्मा ओलीबाट कमजोरी भएका होलान्, माधव नेपालबाट कमजोरी भएका होलान्, अरू तपाईँ हामीबाट कमजोरी भएका होलान्, त्यो त बैठकमा बसेर सच्याउन सकिने कुरा हो नि त। ल अहिले यदि उहाँहरूको त्यो कुरामा सत्यता हो भने पार्टी 2075 जेठ 2 मा पार्टी केन्द्रीय कमिटी लगायतका सम्पूर्ण तलका कमिटीहरू सोही अनुसार पुनर्जीवित भएका छन् र अब अरू कुराहरू हाम्रो अरू विभिन्न पार्टीबाट आएका साथीहरूको बारेमा केन्द्रीय कमिटी र तत्तत् कमिटीमा बसेर व्यवस्थापन गर्ने कुरामा सबै सहमति हुने र अब अदालतमा प्रतिनिधि सभाको बारेमा अदालतमा मुद्दा छ, अदालतले पुनर्बहाली गर्यो भने त्यसपछि पार्टीभित्रका सबै कुरा मिलिसकेपछि त पार्टीभित्रका सबै सहमति भइसकेपछि त
होइन जोशीजी, मेरो प्रश्न तपाईँलाई के भन्दाखेरि अहिलेको अवस्थामा निकासको कुरा गरौँ, समस्याको समाधानको कुरा गरौँ। उहाँले भन्नुभयो बटम लाइन भनेको केपी शर्मा ओली ब्याक हुन तयार हुनुहुन्न। अब तपाईँहरू गएर आत्मसमर्पण गर्ने कि नगर्ने?
तपाईँलाई केन्द्रीय कमिटीमा अहिले भानु कमरेड पनि केन्द्रीय कमिटीमा हुनुहुन्छ।
तपाईँलाई मैले भने नि त
अस्ति कारवाही गरेको 11 जना भन्दा बाहेक उहाँहरू पनि पहिला केन्द्रीय कमिटीमा हुनुहुन्थ्यो, अनि केन्द्रीय स्थायी कमिटीमा पनि हुनुहुन्थ्यो उहाँहरू। तर उहाँहरूले बाहिर त्यो कमिटीमा पनि रहँदै हुनुहुन्छ, welcome गरिरहेको छ, आउनुहोस् भनिरहेछ। उहाँहरूले कमिटीमा चाहिँ बैठकहरूमा पनि आउनु भएन, बाहिर अरू गतिविधिहरू पार्टी विरोधी, कमिटी
तपाईँ
उहाँले त बैठक गरिरहनु भएको छ माधव कुमार नेपाल झलनाथ खनालले त, उहाँले त केन्द्रीय समिति बैठक पनि राख्नुभयो हिजो, स्थायी समिति बैठक राख्नुभयो आज।
विरोधी अरू गतिविधि गर्नुभयो। तर अहिले पनि 11 जना कारबाहीमा परेको 11 जना भन्दा बाहेक सबैजना अहिले केन्द्रीय कमिटीमा यथावत हुनुहुन्छ। किन हुनुहुन्न?
ल यसो गरौँ त, तपाईँ यसो कुरा गरौँ, ल ल ठिक छ, कमी कमीको
उहाँहरूलाई कसले नआउनुहोस्, भानु कमरेड लगायत सबै साथीहरूलाई आउनुहोस्, welcome गरिरहेको छ, आउनुहोस् भनिरहेछ, उहाँहरू आउनुहुन्न।
यसो गरौँ, तपाईँले भने जस्तै यसो गरौँ। ल मान्नुहोस्, तपाईँले प्रतिनिधि सभा विघटन पुस 5 गते प्रधानमन्त्रीले गर्नुभयो, हामीले त्यो बेठिक भयो, संविधान विरोधी भयो भन्यौँ। केपी शर्मा ओलीले गलत होइन, विपरीत संविधान विपरीत काम होइन भन्यो। अदालतले त्यसलाई के गरिदियो त? पुनर्स्थापित गरिदियो। अब कमजोरी उहाँले गर्नुभयो कि हामीले गऱ्यौँ? र कमजोरी गरेको कुरामा केपी शर्मा ओलीले माफी माग्नुपर्छ पर्दैन कमिटीमा? तर त्यो कमिटीमा माफी नमागिकन उहाँ सबै कुरा विघटन गर्ने अधिकार उहाँलाई छ। कमजोरी हामीले गर्यो भन्नुहुन्छ, हामीले गरे अब अदालतले किन त्यसो गर्यो? त्यसो भए तपाईँ कल्पना गर्नु त, माफी केपी ओलीले माग्ने कि माफी माधव नेपालले माग्ने? अदालतले त्यो कुरा बेठिक भयो भन्यो, हामीले त्यही कुरा बेठिक भयो भने होइनौँ त। यो तपाईँले संविधान विपरीत काम गर्नुभयो भन्यो भनेनौ, त्यसैका लागि अदालत गए होइनौ। अनि अदालतले के भन्यो? तपाईँले गलत गर्नुभयो भन्यो। गलत गर्ने मान्छेले माफी माग्ने कि हामीले निवेदन दिने मान्छेले माफी माग्ने? उहाँहरू भन्नुहुन्छ तपाईँले माफी माग्नु पर्यो।
तपाईँले माफी माग्नु पर्यो, प्रधानमन्त्रीको भनाइ थियो।
हो, अब तपाईँ भन्नु, अब हामीले माफी माग्नु पर्यो त।
शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन तपाईँहरू अदालत जानुभयो, त्यसैले गर्दाखेरि गल्ती तपाईँले स्वीकार्नुपर्छ।
अब यो त म तपाईँ सुरुवातै भन्दैछु, म सुरुवातदेखि के भन्दैछु त भन्दाखेरि सुरुवातदेखि भन्दैछु, सुरुवातदेखि भन्ने हो भने ल तपाईँ मान्नु नि, कमजोरी कहाँबाट सुरु भयो, बेथिति कहाँबाट सुरु भयो, संविधानको
त्यो कुरा सबैलाई थाहा छ भानुभक्तजी। अब यात्राको कुरा गरौँ क्या, आगामी रणनीतिको कुरा गरौँ, सम्भावनाको कुरा गरौँ, चुनौतीपूर्ण छ नि त।
अबको अवस्था, अब त ए बाबा त्यो त पहिलेदेखि हामी भन्दैछौँ। जब प्रधानमन्त्रीज्यू अस्ति पनि संविधानको धारा 76 को उपधारा 3 अनुसारको प्रधानमन्त्री भइसकेपछि पार्टीसँग परामर्श गरेर विश्वासको मत लिनुपर्ने अवस्था थिएन त। कार्यदल बनिएको छ, त्यही कार्यदलको बिचमा उहाँ कहाँ जानु त? कार्यदल बनिराखेकै अवस्थामा उहाँ कहाँ जानुभयो त? म विश्वासको मत लिन्न भनेर राष्ट्रपति कहाँ पार्टीसँग सल्लाह गरेर जानुभयो हो? पार्टीको बैठक बोलाएर जानुभयो हो? तपाईँ कल्पना राष्ट्रपति कहाँ कसरी जानुभयो उहाँ? अनि उहाँ कसैसँग परामर्श नगरिकन फेरि प्रतिनिधि सभा विघटन गर्ने ठाउँमा जानुहुन्छ भने त्यसपछि गएर मान्छे विकल्प सोध्छ कि सोध्दैन? हामीले त्यो भन्यो भने, हामीले के भने यो संविधानको रक्षाका लागि, यो तपाईँको लोकतन्त्रको रक्षाका लागि तपाईँ मान्नुहोस् त, यो संविधान फेल हुने, यो संविधानमाथि अन्य खालका अहिले भनौँ नि, यो संविधानलाई प्रयोग गर्ने सिलसिलामा प्रधानमन्त्रीज्यू कुन धारादेखि कुन धारासम्म बग्नुभयो भन्नु त? यो साँच्चै भन्नु छ भने यस्तो कुरा पार्टीमा छलफल गरेर बसेको भयो भने, पार्टीभित्र अलिकति उपल्लो तहका नेताका बिचमा छलफल गरे भयो भने यो अवस्था आउँथ्यो।
होइन भानुभक्तजी, तपाईँहरूमाथि त गम्भीर आरोप लगाउनु भएको छ प्रधानमन्त्रीले, आफ्नो दल फुटाएर अरूसँग सहकार्य गर्ने, अनुशासनहीन काम गर्ने।
पार्टी अध्यक्ष र प्रधानमन्त्री सुन्नु नि, पार्टी अध्यक्ष भनेको पार्टीको संरक्षक हो, अभिभावक हो। उहाँले सबै पार्टीका साथीहरूलाई विश्वासमा लिएर जाने उहाँको जिम्मेवारी हो कि होइन? तपाईँ कल्पना गर्नु त। अनि कसको जिम्मेवारी हो? जस्तै मानौँ नि, अरू मान्छेले बैठक बोलाउन सक्छ, उहाँले व्यक्तिगत ढङ्गले कोही असन्तुष्टि भए पनि, कोही अलिकति असहमति भए तापनि प्रधानमन्त्रीले पार्टी अध्यक्ष बोलाएर छलफल गर्नु पर्दैन। अनि एकैचोटि डन्डा बजारेर कसैलाई कारवाही गर्ने मात्र त्यो मात्र तरिका हो र? त्यसले मात्र पार्टी पद्धति बसाल्छ, पार्टी सिस्टम बसाल्छ। र त्यसो हो भने त सबभन्दा ठुलो पार्टी विधान विपरीत काम त प्रधानमन्त्रीज्यूले सुरु गर्नुभयो नि, गरे होइन? तपाईँ कल्पना गर्नु त, तपाईँहरू त जानकार हुनुहुन्छ नि त। अनि तपाईँलाई फेरि थाहा छ, जब तपाईँले पत्रकार सम्मेलनमा तपाईँलाई थाहा छ नि, पत्रकार सम्मेलनमा उहाँले के भन्नुभयो?
आफ्नो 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 पार्टीको अध्यक्षलाई, आफ्नो पार्टीको प्रधानमन्त्रीलाई असफल बनाउनको निम्ति त्यही पार्टीभित्रबाट खेलेपछि कसरी चल्न सक्छ सरकार, अगाडि बढ्न सक्छ, कसरी संसद अगाडि बढ्न सक्छ?
म अब विश्वासको मत, म विश्वासको मत लिँदिनँ, मैले विश्वास लिन सकिनँ, त्यसैले कोही आउनुहुन्छ भने सरकार बनाउनुहोस्, म स्वागत गर्न तयार छु, उपधारा 5 सरकार बनाउनुहोस्, मैले त छोडेँ भन्नु भएन तपाईँलाई बालुवाटारमा बसेर। तर अरू मान्छेहरू 149 जनाको सिग्नेचर गरेर गइसकेपछि त्योभन्दा पहिले बिचमा मसँग 153 जनाको बहुमत छ भनेर जानु भएन उहाँ। त 153 जनाको बहुमत भयो भने संसदमा विश्वासको मत किन दिनु भएन? संसदमा 153 जनाको विश्वासको मत मसँग बहुमत छ भनेर राष्ट्रपति कहाँ जाने मान्छेले उपधारा 3 अनुसार नियुक्त भएको प्रधानमन्त्रीले विश्वासको मत लिन किन जानु भएन?
खेमजी, प्रधानमन्त्रीले माफी माग्नु पर्यो उहाँले भन्नुभयो। यदि अब सहमतिको लागि, एकताको लागि माधव कुमार नेपालले पनि भन्नुभएको छ केपी शर्मा ओलीले माफी माग्नुपर्छ।
प्रधानमन्त्रीले जसले सही काम गर्छ उसले माफी माग्नुपर्ने, जसले गलत गर्छ उसले चाहिँ माफी माग भन्दै हिँड्ने, यस्तो उल्टो कुरा पनि कहीँ हुन सक्छ?
होइन, गलत त प्रधानमन्त्रीले गर्नुभएको छ, उहाँले त सिस्टममाथि आक्रमण गर्नुभएको छ, संविधानमाथि आक्रमण गर्नुभएको छ।
सम्माननीय प्रधानमन्त्रीले जे गर्नुभएको छ, संविधान बमोजिम गरिरहनु भएको छ, यो त सबै बाहिर देखाउने नाटक हो। हाम्रो जो अहिले विपक्षमा लाग्नु भएको साथीहरू हुनुहुन्छ, पार्टीभित्रैको हाम्रो केही अहिले उहाँहरू एमालेबाट हटिसक्नुभयो, 11 जनालाई हटाइदिइसक्यो पार्टीले, अहिले उहाँहरू एमाले हुनुहुन्न। ल मैले प्रश्न हुनुहुन्न अहिले होइन, उहाँहरू अहिले एमाले हुनु, किनभने उहाँहरूलाई त हटाइदिइसक्यो पार्टीले, कसरी उहाँहरू एमाले निष्कासन गरिसक्यो, कसरी उहाँहरू एमाले हुन सक्नुहुन्छ?
माधव कुमार नेपाल एमाले होइन, झलनाथ खनाल एमाले होइन, भीमरावल एमाले होइन, निष्कासन गरिसक्यो।
उहाँहरूले अहिले जे जति बोलिरहनु भएको छ सबै बहाना मात्रै हो। पार्टी एक भएर 2/3 सरकार चलिरहेको अवस्थामा त्यति बेला पार्टी अध्यक्षलाई, पार्टीको प्रधानमन्त्रीलाई असफल बनाउनको लागि अधिवेशनमा पनि जान नमान्ने, निर्वाचनमा पनि जान नसक्ने, जबर संसदीय दलको त्यसको चाहिँ बहुमत प्राप्त दलको नेता आफ्नो प्रधानमन्त्रीलाई हटाउनको निम्ति अपवित्र खालको गठबन्धन गर्ने, जहिले पनि पार्टीमा बखेडा मात्रै खडा गरेर जाने, पार्टी एकीकरणमा आएको माओवादी पार्टीका जो साथीहरू हुनुहुन्छ उहाँहरूसँग मिलेर आफ्नो अध्यक्षलाई कर्नरमा पार्नको निम्ति, अप्ठ्यारोमा पार्नको निम्ति खेलहरू खेलिरहने, त्यही खेलको परिणाम अहिले देखियो नि त। कहिले कुमालटार दौडिनु भएको छ, कहिले चाहिँ उता दौडिरहनु भएको छ, बुढा नीलकण्ठ दौडिनु भएको छ, कहिले सडकमा हुनुहुन्छ। अहिले जे जति अभिव्यक्त गरिरहनु भएको छ उहाँहरू गलत बाटोमा हुनुहुन्छ। अनि सही बाटोमा संविधान बमोजिम, विधान बमोजिम आफ्नो पार्टीलाई, लोकतन्त्रलाई रक्षा गरेर अगाडि बढिरहेको प्रधानमन्त्रीले कसैले चाह्यो भन्दैमा र रोएर पाउने कुरा हो, राजीनामा दिने हुन्छ? कसैले इच्छा लाग्यो, मन लाग्यो, कसैको मनमा यसरी चलिदिए हुन्थ्यो भनेर कल्पना भए बमोजिम नै हाम्रो समाजमा भन्छ नि रोएर पाइन्छ र भनेर, पाइँदैन त्यसो गरेर।
अनि त्यसो भए खेमजी, मेरो तपाईँलाई सिधा प्रश्न छ है, एकदम तपाईँ उत्तर एकदम सही दिनुहोस् है, मेरो आग्रह छ, सुन्नुहोस् न।
त्यस कारण के हो भने हामी जनताको बीचमा जनमतमा जाँचिन चाहन्छौँ, ताजा जनादेश प्राप्त गर्न चाहन्छौँ, एक त्यसकारण निर्वाचनको घोषणा भएको छ। दोस्रो कुरा हाम्रो पार्टीलाई विधि सम्मत रूपमा, विधान सम्मत रूपमा हामी अगाडि बढाउन चाहन्छौँ।
संसद पुनर्स्थापना भयो भने के गर्नुहुन्छ खेमजी?
अहिले मैले अघि नै भने, अहिले साथीहरू वार्ता पनि गर्ने, एकीकरण पनि भन्ने, अनि यताबाट लुकी लुकी भोट चाहिँ कसलाई हाल्ने राष्ट्रिय सभाको निर्वाचनमा? भोट चाहिँ काङ्ग्रेसको उम्मेदवारलाई, माओवादीको उम्मेदवारलाई हाल्ने, यतातिर वार्ता पनि भन्ने, अनि 149 जनाको दस्तखत चाहिँ मिनेटभरमा हुने कुराहरू हो र कतिले त त्यो मेरो दुरुपयोग भयो दस्तखत, मैले गरेको होइन भनिरहनु भएको छ, अर्कै प्रयोजनको लागि भनेर गरेको, अहिले गलत ठाउँमा चाहिँ त्यसलाई प्रयोग गरे भने वक्तव्य दिनेहरू पनि छन्, भनिरहनु भएको छ। अनि संविधानले भनिरहेको छ फेरि जबरजस्तीको कुरा, मैले अघि नै पनि भने, दुई वा दुईभन्दा बढी समर्थनको प्राप्त सदस्य आऊ प्रधानमन्त्रीको प्रस्ताव लिएर, संविधानले भनिरहेको छ। अनि त्यो बेलामा दलको समर्थन होइन, कहीँबाट तानतुन गरेर जोरजाम गरिएका मान्छेहरू लिएर आएर त्यही जोरजाम अनुसार आफ्नो आफूलाई लागे अनुसार पहिलेदेखि चलिआएको उहाँहरूको बानी, त्यो बानीलाई अहिले कायम राख्न खोजिरहनु भएको छ।
होइन, बहुमत पुर्याइसक्नुभयो नि त केपी शर्मा ओलीको विपक्षमा।
अहिले पनि सम्माननीय प्रधानमन्त्री विधान बमोजिम, संविधान बमोजिम चलिरहँदा उहाँहरू जति बेला पनि ऊ त्यही हो, अघि संविधान बमोजिम पनि नचल्ने, किर्ते काइते कामहरू गरेर लिएर आउने, खुसामत गर्ने, किर्ते काइते गर्ने, अनि मैले बमोजिम गर्नुपर्छ भन्ने बाहिर हेर्दा चाहिँ एकदम लोकतन्त्र र त्यसपछि विधान विधि सम्मतका रागहरू अलाप्ने काम गरिरहनु भएको छ।
होइन, तपाईँलाई थाहा छ आजको स्थायी समितिको बैठकमा एउटा निर्णय छ खेमजी, होइन, प्रधानमन्त्री सचिनुपर्छ, प्रधानमन्त्री ब्याक हुनुपर्छ, प्रधानमन्त्रीले गलत काम गर्नुभएको छ, गलत कदम चाल्नु भएको छ, त्यसबाट ब्याक नभएसम्म एकता हुँदैन भन्नुभएको छ।
त्यसरी हुँदैन। प्रधानमन्त्री ठिक काम गरिरहनु भएको छ, ब्याक हुने त कुरै हुँदैन। समाज अगाडि बढिसक्यो, कसैले चाह्यो, कसैको मनभित्र कल्पना गर्यो चाह्यो भनेर हुन्छ, त्यसो गरेर
जोशीजी उहाँले भन्नु
मेरो
उहाँ विधान समोजिम अगाडि बढ्नु भएको छ, कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने काम गरिरहनु भएको छ। पार्टीमा टुटफुट त हुन्छ नि, धेरै साथीहरू फर्केर आउनुहुन्छ।
मैले मैले
टुटफुट त 2054 सालमा पनि हामीले त्यति बेला पनि नेकपा एमाले फुटेर माले पनि बनाएको थियो नि, पछि केही साथीहरू आउनुभयो, फेरि हामी आफ्नो साइजमा आफ्नो शक्तिमा जनताको समर्थनका साथ आयौँ। अहिले पनि केही साथीहरू अल्मलिनु भएको छ। हामीलाई दृढ विश्वास छ त्यहाँ रहेका धेरै साथीहरू जो पार्टीको पक्षमा हुनुहुन्छ, जनताको पक्षमा, आन्दोलनको पक्षमा, नेकपा एमालेको पक्षमा हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ। तपाईँ त्यसरी कसैलाई लागेको छ भने संविधान बमोजिम अदालतमा गइरहनु भएको छ, त्यसले फैसला गर्ला। हामीले पहिला पनि अदालतको निर्णयलाई,
होइन, अदालतले संसद पुनर्स्थापना गर्दै भने के गर्नुहुन्छ?
अदालतको पहिलेको निर्णय पनि बहुमत र अल्पमत भएको थियो, हामीलाई थाहा छैन, त्यहाँबाट गर्दा पनि 2 र 3 भएको होइन, त्यसकारण चाहिँ त्यहाँबाट आयो, तैपनि हामीले अदालतको फैसलालाई मान्यौँ। अब पनि अदालतले जे फैसला गर्छ हामी त्यसलाई मान्नको निम्ति हामी तयार छौँ।
त्यसलाई मान्नुहुन्छ तपाईँहरू? संसद पुनर्स्थापना भयो भने पनि मान्नुहुन्छ?
तर हामी निर्वाचन लोकतन्त्रको आत्मा हो, जनताको अभिमत हो, हामी त्यो कुरालाई मान्छौँ।
जोशीजी एउटा निष्कर्ष पुग्नु, अब समय कम छ हामीसँग।
अहिलेको हाम्रो कुरा
खेमजीले भन्नुभयो प्रधानमन्त्री ब्याक नहुने, अब तपाईँहरू के गर्ने? तपाईँहरूसँग विकल्प के छ?
सुन्नु नि,
नयाँ पार्टी गठन गर्ने कि केपी शर्मा ओलीसँग सम्झौता गर्ने अथवा आत्मसमर्पण गर्ने?
अहिलेको प्रश्न हाम्रो कुरा के हो त भन्दाखेरि नेकपा एमालेलाई कसैले विभाजित गर्न पाउनुहुन्न।
पार्टी विधान अनुसार चल्नुपर्छ।
होइन, विभाजन त तपाईँले गर्नुभयो, उहाँले भनिसक्नुभयो होइन खेमजी?
विभाजन हाम्रो तर्फबाट विभाजन हुँदैन। विभाजन त
हामीले त केन्द्रीय कमिटीमा राखिरहेछौँ साथीहरूलाई, आउनुहोस् बैठकमा भनिरहेछौँ,
अनि
विभाजन तपाईँले जब जब जब
उहाँहरू आउनुहुन्न, उहाँहरू समानान्तर गतिविधि गरेर हिँडिरहनु भएको छ।
समानान्तर गतिविधि तपाईँले
जब
त्यस्तो हो,
गर्नुभएको छ उहाँले भनिसक्नुभयो।
सुन्नु नि, जब 2077 साल फागुन 23 गते सर्वोच्च अदालतको फैसलापछि 28 गते फागुन 28 गते केपी शर्मा ओलीले बालुवाटारमा बसेर गुटको बैठक बसेर धेरै मान्छेलाई कारबाही गर्नु भने पार्टी विभाजन गर्नुको सुरुवात त्यो होइन।
पार्टी विरोधी गतिविधि उहाँहरू गरेर हिँडिरहनु भएको छ, कसरी हुन्छ? पार्टी अध्यक्षले बोलाउने बैठक गुटको बैठक हुन्छ?
अनि त्यसरी बैठक
माधव नेपालले एउटा पार्टी प्यालेसमा गएर गर्ने बैठक चाहिँ पार्टीको हुने, पार्टी अध्यक्षले सचिवले बोलाएको बैठक कहाँ गुटको बैठक हुन्छ र?
त्यसरी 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 गर्दा मैले व्यक्तिगत ढङ्गले उहाँसँग कुरा गरेको हुँदैन। मैले व्यक्तिगत ढङ्गले पार्टी विभाजनको सुरुवात पार्टीले त्यसरी एकै ठाउँमा बसेर पार्टीका नेतासँग परामर्श नगरी सबैको पद खोज्न पाइन्छ? विभाजनको रेखा कसले कोर्या हो भन्नु त? अनि पार्टीबाट कारबाही गरेर हटाउने कसले गरे हो? यो तपाईँ सुन्नु।
खेमजी, विभाजनको रेखा कसले कोर्या?
त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने यदि
हामी त पार्टी एक बनाउने पक्षमा छौँ, हामीले सबै साथीहरूलाई आउनुहोस् भनिरहेका छौँ, हामी पार्टी एकताको पक्षमा छौँ।
बहुमतको नाममा, नेतृत्वको नाममा
अहिले पनि अझै सचिएर त्यो कारबाहीमा परेको 11 जना सचिएर समयक्रममा आउनुहुन्छ भने उहाँहरूलाई पनि हामी समयक्रममा स्वागत गर्नेछौँ।
जसरी अहिले
त्योभन्दा बाहेकको केन्द्रीय कमिटीको हाम्रो जो सहकर्मी साथीहरू हुनुहुन्छ यथावत केन्द्रीय कमिटीमा हुनुहुन्छ, कसले रोकेको छ र उहाँहरूलाई आउनुहोस् भनिरहेको छ।
त्यसो भए 2075 जेठ 2 गते फर्कन केपी शर्मा ओली तयार हुनुहुन्न यथास्थितिमा, ठ्याक्कै भन्नुहोस्।
तर उहाँहरू नै समानान्तर गतिविधि गर्ने, उहाँहरू नै आफ्नो पार्टी कार्यालयमा आउनुभन्दा अनि कहिले खुमालटार कहिले चाहिँ उतातिर बुढा नीलकण्ठ धाउने, अनि कसरी हुनसक्छ?
तपाईँ मान्नु कि अहिले जो जो नेपालको संविधानलाई जसरी एउटा जिम्मेवारीमा पुगेर जसरी कुल्चने काम भएको छ अहिले तपाईँ मान्नु नि, राष्ट्रपतिज्यू जस्तो संस्थाले राति 2 बजे त्यस्ता काम गर्न मिल्छ?
हामी भ्रममा नपर्नुहोस् भन्छौँ साथीहरूलाई।
अनि प्रधानमन्त्रीले राति 1 बजे संविधान के आइपऱ्यो राति 1 नै सुन्नु नि, तपाईँ मान्नु कि के आपत आइपऱ्यो र के के आइपऱ्यो राति 1 बजे बैठक बोलाउनु पर्ने, राति 1 बजे बैठक बोलाउनु पर्ने के आवश्यकता पर्यो?
हाम्रो संविधान जारी कति बजे भएको रे? नेपालको संविधान 2072 कति बजे जारी भयो? राति 12 बजे होइन र? जति बेला आवश्यकता पर्छ त्यति बेला हुनसक्छ नि, किन हुँदैन? जति बेला हुनसक्छ, त्यो त आवश्यकता अनुसार हो।
राति 2 बजे चाहिँ संसद विघटन।
त्यो त बैठक
अनि त्यो राष्ट्रपति जस्तो संस्थाले संविधानको त्यसरी चाहिँ निर्मम ढङ्गले चिथोर्न पाइएला कल्पना गर्नुहोस् तपाईँ। अहिले अहिले अहिले
मध्यरात संसद विघटन हाम्रो देशमा
राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले घोषणा गरिदिनु, निर्णय गरिदिनु, त्यही गर्नु।
अहिले अहिले पार्टीको विधानमा बहुमत छ भन्दैमा
प्रधानमन्त्रीले जे सिफारिस गर्नुभयो राष्ट्रपतिलाई दोष लगाउने कुरै छैन यसमा। किन राष्ट्रपतिलाई साथीहरूले विवादमा मुछिरहनु भएको छ यो हामीले देखिरहेछौँ।
बहुमतमा
उहाँहरू यही हो, उहाँहरू कानुनदेखि, संविधानदेखि, मर्यादादेखि उहाँहरू तर्सिनु भएको छ, विधि प्रक्रियादेखि तर्सिनु भएको छ।
नै साँच्चै भन्नु नि तपाईँ यो कुनै नेपाली जनताले पत्याउने कुरा हुन्छ, विश्वास गर्ने कुरा हुन्छ?
अनि कहिले राष्ट्रपतिदेखि डराउनुहुन्छ, राष्ट्रपतिलाई विवादमा गर्नुहुन्छ।
तपाईँ कल्पना गर्नु त, सोच्नु त।
राष्ट्रपतिले त त्यो सरकार प्रमुखले, प्रधानमन्त्रीले गरेको सिफारिसलाई घोषणा गरिदिने हो उहाँले, होइन?
होइन, प्रधानमन्त्रीले संविधानको धज्जी उडाउनु भयो नि त।
अनि बिहान उजालो हुँदैन,
अनि संविधान बमोजिम उहाँले गर्नुभएको छ। ल संविधान बमोजिम भएन भने त जानुभएको छ नि अदालतमा साथीहरू, अदालतले जे निर्णय गर्छ त्यो सबले स्वीकार गरिन्छ।
बिहान उजालो हुँदैन।
अहिले आएर राष्ट्रपतिलाई विवाद गराउने यो काम अरू केही पनि होइन, यही हो अराजकता भनेको, उद्दण्डता भनेको यही हो। संविधान नमान्ने, थिति नमान्ने, संस्कार नमान्ने भनेको यही कुराहरू हो नि गरिरहनु भएको छ।
जोशीजी, तपाईँहरू अनुशासनहीन, उद्दण्ड, अराजकता, ठ्याक्कै भन्नुहोस्।
अब हुँदा हुँदा हाम्रो मेरो एकदम प्रिय साथी भानु कमरेड यस्तो भलादी मान्छेलाई पनि उहाँलाई पनि भ्रममा पारिदिने कामहरू
माधव नेपालको सहमत आज निकम्मा भयो,
यता मैले प्रश्न ढङ्गले के भने अहिले पनि उहाँले जतिसुकै भने पनि एक न एक दिन उहाँहरूले 2075 जेठ 2 मा सम्पूर्ण पार्टी कमिटीलाई यथावतमा ल्याउनुपर्छ, ल्याउनुहुन्छ।
गरिरहेछ। कसरी हुन सक्छ यस्तो कुराहरू?
यो वास्तवमा यथा ल्याउनै पर्छ, ल्याउनै पर्छ, ल्याउनै पर्छ।
ल्याउनु भएन भने महाधिवेशन गयो भने तपाईँहरूले व्यवस्था गर्यो भने तपाईँले भने हुन्छ?
होइन, अहिले कमरेड यसमा म विश्वस्त गराउँछु, अहिलेसम्म 2075 जेठ 2 भन्दा अगाडिको जुन हाम्रो कमिटीहरू छ सम्पूर्ण कमिटी यथावत छ, मात्रै ऊभन्दा बाहेक।
त्यसमा दुई मत हुँदैन। म
तर प्रदेश कमिटी होइन, प्रदेश कमिटी पनि त्यति बेला बनिसकेको थियो, ल बनिसकेको थियो प्रदेश कमिटी पनि, सबै कमिटी यथावत छ।
बनिसकेका थिएँ।
त्यो बेलामा जो साथीहरू कमिटीमा हुनुहुन्छ उहाँहरूलाई जिल्ला कमिटीबाट हटाएको पनि छैन, गाउँ कमिटीबाट हटाएको पनि छैन, प्रदेशबाट, केन्द्रीय कमिटी कहीँबाट पनि हटाएको छैन। मैले तपाईँलाई यो मिडियाबाट भनेको मात्रै होइन, यथार्थ हो।
यो त
तर साथीहरूले के गरिरहनु भएको छ भने
ठ्याक्कै भन्नुहोस्, एक शब्द भन्नुहोस् न, यो तर्क सही कि
ल
समानान्तर गतिविधि गरिरहनु भएको छ र
गलत?
तपाईँले अहिले तपाईँले जानकारी म तपाईँलाई तपाईँको अहिले शब्दमा म के भन्न चाहन्छु भने मैले सुदूरपश्चिमको कुरा गरेँ।
त्यसलाई लुकाउन खोजिरहनु भएको छ। त्यसो नगरौँ न, खुलस्त कुरा गरौँ। हो हजुर, भन्नुहोस् कमरेड।
सुदूरपश्चिममा मेरो बझाङ जिल्लामा अहिले जिल्ला कमिटीको अध्यक्ष भएर अर्कै मान्छेलाई पठाएको छ, मान्छेले नाम अधिवेशनबाट जिल्ला कमिटीबाट आएकोलाई पठाएन।
छ तपाईँले ठिक भन्नु, अध्यक्ष सचिव चाहिँ फेरिएको छ कति ठाउँहरूमा, हो त्यो चाहिँ हो
अब सुन्नुहोस्, अब त्यसपछि गएर प्रदेश कमिटीमा त्यो बेलाका कमिटीमा संयोजक भीमराव, सहसंयोजक कर्ण थापा, तर अहिले अध्यक्ष भएर भनिएको छ।
हो।
तपाईँ भन्दै हुनुहुन्छ कमिटी यथावतै छ, तल चिठी अलग्गै छ। तपाईँहरू जतिको मान्छेले किन झुटा बोल्नुहुन्छ?
तपाईँलाई समानान्तर गतिविधि नै बनाउँदै लगेपछि के गर्नुहुन्छ त? अनि कसरी मान्न सकिन्छ त उहाँहरूलाई?
ए बाबा, त्यही त, त्यसैले त तपाईँले भन्दैछु 2000।
त्यो कमिटीबाट जो सदस्यहरू रहनु भएको छ नि ती कमिटीमा, कोही पनि ती सदस्यहरू हटेका छैनन्। तर अब नेतृत्वमा बसेको केही साथीहरू, जो साथी अध्यक्ष हुनुहुन्थ्यो, इन्चार्ज हुनुहुन्थ्यो, सचिव हुनुहुन्थ्यो, काम त अगाडि बढाउनु पर्यो नि।
त्यसैले त्यो बेला के थियो, तपाईँलाई म भनौँ, प्रदेशमा हाम्रो जिल्ला कमिटीमा
उहाँहरू हलो अड्काउने, गोरु पड्काउने, आफू कमिटीमा बसेर कमिटी सञ्चालन पनि नगर्ने, आउनुहोस् भनेर बोलाएको छ, नआउने।
त्यसो ठ्याक्कै
अनि
जिल्ला
होइन, जाँदा जाँदै मेरो एउटा प्रश्न है दुवैलाई सुन्नुहोस् न, संसद पुनर्स्थापना हुन्छ तपाईँलाई विश्वास छ?
समस्या यस्तो भयो, साथीहरू पहिला प्रचण्डजीसँग गठबन्धन गर्नुभयो होइन, अनि पछि समानान्तर गतिविधिहरू, समानान्तर कमिटी बनाउनु भयो, कसरी उहाँहरूले आएर सञ्चालन गर्न सक्नुहुन्छ?
संसद पुनर्स्थापना हुन्छ, संसद पुनर्स्थापना हुन्छ, पार्टीमा एकता हुन्छ, नेकपा एमाले एक भएर जान्छ। हामी विश्वासमा के छौँ त भन्दाखेरि चाहिँ त जहाँ जहाँबाट कमजोरी भएका छन् त्यो सच्याउनुपर्छ। पार्टी नेकपा एमाले 2075 जेठ 2 मा केन्द्रदेखि तलसम्मका कमिटी जान्छन्, त्यसमा सबैले आउनुपर्छ। र हामीले स्वाभाविक तरिकाले हिजो यदि पार्टीमा सबै कुरा मिलिसकेपछि
जान्छ खेमजी, केपी शर्मा ओली ब्याक हुनुहुन्छ, उहाँ सचिनुहुन्छ।
होइन, हामीले हिजो रहेका मात्रै 11 जना कारबाहीमा पर्नुभयो केन्द्रीय कमिटीको, उहाँहरू पनि सचिएर आउनुहुन्छ भने समयक्रममा उहाँहरूलाई स्वागत गर्नको निम्ति पार्टी तयार छ। त्योभन्दा अरू कमिटीमा रहेका साथीहरू, जे जति साथीहरू पार्टीमा फर्केर नेकपा एमालेमा आउनुहुन्छ त्यो त हामी स्वागत गर्न तयार छौँ, जिम्मेवारी दिन तयार छौँ, कसले हुँदैन भनेको छ र।
तपाईँहरू फर्केर जाने एमालेमा अब सचेर
तर उहाँहरू नै नआएको, उहाँहरू अर्कै कमिटी बनाएर बसिरहेको कारणले समस्या भएको।
अब
भानु कमरेडले भने चाहिँ फर्केर आउनुहुन्छ भने हामी स्वागत गर्न तयार छौँ, मान्न तयार छौँ हामी।
अहिले कस्तो कुरा गर्नुहुन्छ उहाँहरू भन्यो भने टोपबहादुर रायमाझीले नेकपा एमालेका नेता झलनाथ खनाललाई एमालेमा स्वागत छ भन्नुहुन्छ। अलिकति मिल्दो रहेनछ कि यस्ता कुराहरू। तपाईँ रामबहादुर थापा बादलले नेकपा एमालेमा माधव नेपाललाई स्वागत छ, मिल्छ कहीँ कल्पना गर्नुहुन्छ?
तर हाम्रो पार्टीमा अर्को पार्टीबाट नयाँ साथीहरू ल्याउने क्रम त पहिलेदेखि अहिलेसम्म चलेकै हो नि।
जस पर अनि हो, त्यसो भएको हुनाले हामीले
होइन, यसबारे फेरि पनि कुरा गरौँ।
राष्ट्रिय महाधिवेशनले स्वीकार
Thank you so much है, समय सक्यो।
ल यसैले
गरेको कुरा हो।
Thank you so much, नमस्कार नमस्कार है, नमस्कार
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। नेकपा एमालेमा एकता हुन्छ, पार्टी
नमस्कार, नमस्कार, धन्यवाद,
thank you so much, नमस्कार
संसद पुनर्बहाली हुन्छ र यी सबै कुराको व्यवस्थापन हुन्छ।
धन्यवाद तपाईँलाई।
त्यसपछि हामी फेरि भेट्नेछौँ।
नमस्कार नमस्कार।
धन्यवाद।